सुख शान्ति मिडिया एवं फेरि भनिदिनु पर्यो कला संस्कृति साहित्य हो, यो दुईटा संयुक्त रूपमा हुर्किँदै बढ्दै विकसित हुँदै गएको संस्थाले आज मङ्सिर 29 गते शनिबारसरीय फुर्सदको दिनमा दुईजना आज विशिष्ट अतिथिको रूपमा रहनुभएका द्वय आदरणीय मान्य व्यक्तित्वहरूको जन्मदिवस एवं डाक्टर शैलेन्द्र नेपालज्यूले प्रति महिना दुई महिना चलाउँदै आउनुभएको द्विमासिक पत्रिकाको पहिलो पटक चाहिँ लोकार्पण, त्यसै गरी माधवानन्द सरले निर्माण गर्नुभएको यो हातमा रहिरहेको छ कृष्ण सुदामा मित्रता खण्डकाव्य, दुई पुस्तकको लोकार्पण पनि यहाँ भएको छ।
संस्कृति
यहाँहरूले सम्मान गरेर मलाई यो गरिमामय एउटा पद आजको निमित्त प्रदान गर्नुभएकोमा म आयोजक एवं सहृदयी हुनुभएका समस्त भक्त, समस्त साथीहरूलाई, साहित्यिक साथीहरूलाई म हार्दिक अभिवादन गर्दछु र आजका सभापति महोदय, विशिष्ट अतिथि, अतिथिज्यूहरू, कार्यक्रम सञ्चालक, पत्रकारको रूपमा रहेका हाम्रा क्यामेरा भाइ र त्यसै गरी अन्य विविध प्रकारका कला क्षेत्रमा उत्तीर्ण हुनुभएका मिठो स्वरका धनी दिदीबहिनीहरू, नृत्यकलाका माहिरहरू, अरू वाद्यवादनका माहिरहरू, सबलाई म धन्यवाद प्रदान गर्दछु। उहाँले बताइसक्नुभयो मेरो व्यस्तता, म 1:15 पुग्नुपर्ने मान्छे, तर यहाँ भर्खर 1:15 20मा बल्ल उभिएको छु। ठिकै छ, यो छोटो दिनका चाहिँ नि बावजुद यस्तै यस्तै हुन गएको छ। र अब धेरै कुरा के भनौँ कि कृष्ण र सुदामाको मित्रताको सम्बन्धमा एउटा लघु पुस्तिका जसमा खण्डकाव्यको नामाकरण गर्नुभएको छ। मैले हेर्न पाएको त आजै हो, यस्तो यस्तो छ भनेर दामोदरजीले भन्नुभएको आधारमा यसमा शुभकामना पनि लेखेको छु छोटो मिठो शब्दमा। अवश्य यहाँहरूको हात हातमा हुनेछ, पढ्नुहुनेछ। र यसमा अहिले पनि म यहाँ एक मिनट यसो पाना पल्टाउँदै पल्टाउँदै हेर्दै जाँदाखेरिमा के भेटाएँ भने भगवान श्रीकृष्ण अखिलेश्वर अनन्त ब्रह्माण्ड नायक वासुदेव परवासुदेव, त्यो ईश्वरको बारेमा म भन्न आँटिरहेको थिइनँ, फेरि कता कता छस्को लाग्यो, नबुझाए के काम त भने जस्तो। हेर्नुहोस्, हामीले जति बुझ्यौँ त्यो महान छ, तर कृष्णलाई बुझेर बुझ्दैन। ब्रह्माजी पनि बुझ्न सक्नुहुन्न, शङ्कर पनि बुझ्न सक्नुहुन्न, इन्द्र आदि गरेको देवता ऋषिहरू पनि बुझ्न सक्दैनन् भने तपाईँ हाम्रो बुझाइ कति होला त? त्यो त अवश्य एउटा सतही बुझाइ मात्रै हुन्छ। तर उपेक्षा गर्नु, थाहै नपाउनु, आ भनेर ओठले पुर्याउनु भन्दा कृष्णको बारेमा यथोचित बुझ्नु पनि त्यो महान कुरा हो। त्यसलाई चाहिँ हामीले कोसिस गर्नुपर्छ। त भगवान श्रीकृष्ण, पहिला म भगवान शब्दको एउटा अर्थ गरौँ। श्रीकृष्ण नै भगवान हुन्, अन्य त सबै भगवानको उपाधि त पाउँछन् होइन, हामी त भन्ने गरेका छौँ भगवान गणेश, भगवान सूर्य, भगवान शिव, भगवान ब्रह्मा, यो त भन्ने एउटा शैलीमा भनिए मात्रै हो। भगवानको केही न केही गुणहरू उनीहरूमा छ, उनीहरू अंशज हुन्। र खास गरी भगवान भने के, जतिसुकै नास्तिक होस्, जतिसुकै अपठित होस्, मूर्ख होस्, त्यसले पनि भगवानलाई नमानिकन सुखै छैन। यही कुरो म तपाईँहरूलाई अवगत गराउँछु। भगवान, भ भनेको के? भूमि, त्यो भगवानको एउटा अस्तित्व हो, स्वरूप हो भगवानको। ग भनेको गगन आकाश, ब भनेको वायु, बमा आकार छ, आकार भनेको चाहिँ अग्नि तेज, र न निर, निर भनेको पानी जल। के भयो त यहाँ? भगवानको चार अक्षर र बमा लागेको आकारले के बतायो? पृथ्वी, अब, तेज, वायु, आकाश, जो पञ्चमहाभूत, जो महाप्रकृति छ, यो सबै महाप्रकृतिलाई 33 दशाङ्गुलम भन्ने वेदको आशय अनुसार आफ्ना पैरका 10 पाउले चाहिँ सबैलाई ढाकेर वामन अवतारमा भगवानको एउटा पाउले पृथ्वी ढाक्यो, एउटा पाउले चाहिँ स्वर्गादि लोक ढाक्यो, एउटा पाउ जगडा रह्यो जुन पाउ राजा बलिले आफ्नो शिरमा मागे। यो कथा सर्वत्र चाहिँ छँदैछ, प्रसिद्ध हो। त्यस कारणले भगवान नमानेर कसले सुख पायो? म नास्तिक हुँ भन्नेवालाले सुख पाए कि त म पृथ्वी मान्दिनँ, वायु मान्दिनँ, तेज मान्दिनँ, आकाश मान्दिनँ भन्न सक्नु पर्यो? होइन, त्यो त चाहिन्छ, त्यो बिना त हामी नै हुँदैनौँ, मै हुन्न भन्ने हो भने उसले चाहे हृदय खोलेर मनाओस् चाहे नमनाओस्, भजोस् वा नभजोस्, जानोस् वा नजानोस्, उसले भगवान नत्थी लाएर मान्नु परेको हुन्छ। सर्वत्र व्यापी भगवान श्रीकृष्ण नै यो धरातलमा द्वापरको अन्त्यमा एउटा के भनिन्छ विवाहावतारमा चाहिँ आउनुभएको छ। अब आएका ती लीला, जन्म लीला भगवानको त एउटा श्लोक दिनभरि दिनभरिलाई चाहिँ कथा व्याख्या गर्न पुग्छ। त्यो अहिलेको चाहिँ छोटो समयमा त्यहाँतिर म पसिरहिन। त यहाँ कारागारमा कंसको चाहिँ ताडनाबाट देवकीको विवाहमा नै आकाशवाणीले यसको आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ भन्ने आकाशवाणी भएको हुनाले आफ्नो प्रिय बहिनीलाई त्यो माया ममता सबै गुमाएर टुक्र्याएर वसुदेव र देवकीलाई जेलमा चाहिँ कोचेको थियो। जेलमै 6 भाइ छोराको जन्म भइसकेको थियो, तिनलाई बालकैमा चाहिँ कंसले हत्या गरिसकेको थियो र सातौँ पटक चाहिँ गर्भमा आएर बसेको बालकलाई उही भगवानको इच्छाले मायाद्वारा चाहिँ रूपान्तरित गरेर सोसेर रोहिणीका पुत्र बनाएर जन्माइसकेको थियो गोकुलमा। र आठौँ गर्भमा त्यो आकाशवाणीलाई सत्य गर्नुको निमित्त आठौँ गर्भमा भगवान परमात्मा स्वयं पूर्ण ब्रह्म परमात्माले चाहिँ देवकीका पुत्र भएर यो संसारमा आउनको निमित्त अवतार लिनुभयो। त त्यो अवतार लिनुभएको हुनाले सायद उहाँ गर्भभित्र बसेको प्रवेश गरेको त होइन, जन्मिएको पनि होइन, तर एउटा मायाले त्यो प्रोपगण्डा चाहिँ उहाँले देखाइदिनु भयो दुनियाँमा। भगवान कसैको गर्भमा बस्नेवाला पनि होइन र सर्वसाधारण एउटा मानिसको जन्मजात जस्तै गरी जन्मनेवाला पनि होइन। अब त्यो कुरालाई हामी विशेष समयमा बुझौँला। त जेलमा चाहिँ प्रकट हुनुभयो। त्यसपछि मलाई यहाँ टाइम छैन, मलाई गोकुल लैजाने भन्ने आदेश दिनुभयो। त्यो कुरा उहाँले सूत्रपात गर्नुभएको छ थालनीमा। त त्यसपछि चाहिँ बाललीला इत्यादि भए, यमुना कर्षण आदि, गोवर्धन चाहिँ उचाल्नु आदि, गाई बाछा इत्यादि चराउनु, मुरली बजाएर गोपीहरूको साथमा चाहिँ माधुर्यता प्रकाश गर्नु, यी आदि प्रकारका कुरालाई उहाँले छोटो छोटो तरिकाले लेख्दै लेख्दै गएर मेन कुरामा उहाँ पुग्नु भएको छ। भगवान् श्रीकृष्णले धेरै रानीहरूको विवाह गर्नुभयो, धेरै रानीमा सन्तान पनि धेरै थिए। उहाँ जरासन्धको युद्धको क्रममा चाहिँ मथुरालाई छोडेर आफ्ना योग बलले 48 योजन फराकिलो समुद्रभित्रको शुद्ध नगरीमा चाहिँ आफ्नो समुद्रले छोडिदिएको शुद्ध नगरीमा आफ्नो चाहिँ द्वारका नामको दिव्य सहर बनाएर आफ्ना पिता माता दाजु इत्यादि सबैको व्यवस्था पनि गर्नुभएको थियो। सारा रानीहरू पनि त्यहीँ विवाह भएका हुन् सबै। भगवान श्रीकृष्णले यो दिव्य लीला गर्दै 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 जानु हुँदाखेरिमा यहाँ मथुरामा व्रतबन्ध भएका केही दिनपछि उहाँ अध्ययन गर्नको निमित्त काशीवासी सान्दीपनि गुरुको घरमा जानुभएको थियो। सान्दीपनि गुरुको घरमा विद्या अध्ययन गर्ने क्रममा चाहिँ एकजना अत्यन्त मिलनसार, अत्यन्त सहृदयी, सहयोगी, सिधा सादा त्यस्ता प्रकारका चाहिँ ब्राह्मणसँग उहाँको मित्रता हुन पुग्यो। ती मित्रको नाम थियो सुदामा। ती सुदामासँगको उहाँको बसाइ कति भयो त भन्दा 64 दिनमा 64 कला विद्या पारङ्गत हुनुभएको। विद्या त पढ्नको निमित्त एउटा लोक मर्यादा राख्न मात्रै भगवान जानुभएको थियो। कहाँ पढ्नुपर्छ जगद्गुरुलाई? कृष्णम वन्दे जगद्गुरु होइन त? अनि जगद्गुरुलाई पढ्नुपर्छ, तर पनि एउटा मानव रूपमा आएको हुनाले मानवीय मर्यादालाई चाहिँ उल्लङ्घन नगर्नु भन्नको निमित्त जानुभएको थियो। 64 दिनमा 64 कला विद्या पारङ्गत गर्नुभयो। यो 62 दिनको कुरा थियो। 62 दिनमा चाहिँ नि सुदामा सोझा ब्राह्मण भएको हुनाले, गरिब कुलका भएको हुनाले गुरुआमाले विशेष काम उसैलाई लाउनुपर्छ, बिचरा यो सुधो सुधो छ, बाटो टाटो पनि त्यति छैन, यसले चाहिँ भोक लागेको बेला खाइहालोस् भनेर दुई मुठी चना चाहिँ पठाउनु भएको रहेछ। अब दाउरा खोज्ने क्रममा, भारी बनाउने क्रममा रात पर्यो, साँझमा चाहिँ नि वर्षा सुरु भयो, त विद्यार्थीहरू आउन सकेनन्, जङ्गलमै बसे। सँगै बसिएका कृष्ण, सुदामा, बलराम यी आदि अन्य अन्य पनि बालकहरू सबै थिए। तर राति धेरै भोकले सताएपछि अर्कोपट्टि फर्केर सुदामा कुटुक्क कुटुक्क केराउ चबाउँदै थिए। बाणो भने दुई दुई दाना पनि पुग्दैन, आफूलाई त कमसेकम एक मुठी भए अलिकति त हुन्छ नि त। उनमा त्यो स्वर भएछ।
त्यो विचारले गर्दाखेरिमा उनले चाहिँ नि चना चपाउँदै थिए। अन्तर्यामी भगवान कृष्ण आवाज सुनेर भन्ने कुरामा लाग्नै पर्दैन। सुदामा भित्र कृष्ण नभए भए पो त होइन, सबै भित्र भएको भगवान श्रीकृष्णले सुदामाले खाएको चना किन आवाज सुन्नु पर्यो, थाहा भइहाल्यो नि। अनिखेरि यसो ओहो भोग त सबैलाई लागेको थियो, तर सुदामाले त्यो कुरा बुझेनन्, आफैले मात्रै खाए। बाँडेर खानुपर्ने स्वभाव यिनीमा रहन्छ, आज म यिनलाई एउटा शिक्षा दिन्छु भनेर के खानुभएको, खाएको जस्तो लाग्छ भन्नुभयो। होइन, जाडोले दाँत बजे भनेर बहाना पारे सुदामाले। त भइहाल्यो, आज मैले आशा गर्दा तपाईँले छलछाम गर्नुभयो, एक दिन तपाईँ दिन आउनुहुनेछ, अनि तपाईँले दिन आएको विषय वस्तु म चाहिँ नि खुसी साथ खाउँला भन्ने मनमा राख्नुभयो। बस यत्तिकै रात कट्यो कठाङ्ग्रिएर। भोलिपल्ट बिहान सूर्योदय भएपछि आफ्नो नित्यकर्म सकेर सान्दीपनि गुरु विद्यार्थी खोज्न जानुभयो। बोलाउनु भयो, विद्यार्थी सबैले चाहिँ आफू जीवितै रहेको चाहिँ सूचना गरे। त्यहाँ विद्यार्थीहरूले चाहिँ आफ्नो निमित्त दुःख पाएको देखेर करुणामय मूर्ति सान्दीपनि गुरुलाई दया लाग्यो, बाबु हो पढेकाले पढ्यौ, नपढेकाले पढेनौ, जे भयो जसो भयो, यसपल्टको शैक्षिक भयो, सबलाई मैले पढाएको विद्या खुलस्त होस् भन्ने आशीर्वाद दिनुभयो। बस भोलिपल्टदेखि दीक्षान्त समारोह भयो, सबै यताउति लाएर बिदा भए गए। सुदामा पनि आफ्नो घर गृहस्थमा गएर विवाह गरेर बस्नुभयो, चारवटा सन्तान भए। तर सुदामामा गरिबिता छायो। ल, यो कथाले दिन खोजेको मूल कुरो त्यहाँ म गइरहेको छु। सुदामामा गरिबिता छायो, तर पनि उनीमा इमान्दारिता थियो, सत्यता थियो, निष्ठा थियो। भगवान श्रीकृष्णप्रतिको चाहिँ मित्रतालाई उनले जीवनमा कहिल्यै भुलेनन्। सधैँभरि भगवान श्रीकृष्णमा तन्मय भएर गृहस्थ जीवन बिताउँदै जानुभयो। अनि गरिबताले निकै सेकेपछि एक दिन उनकी ब्राह्मणीले कृष्ण भेट्न जाने सारा कुराको बिन्ती गरिन्। माग्ने आशाले जानुहुन्न भन्नुभयो, तैपनि त माग्ने आशाले किन जानु पर्यो त, भेट्ने आशाले जानुहोस् न भनेर सिकाइदिन्। अनि केही लिएर जानुपर्छ भन्नुभएपछि उनले भिक्षामा लिएर आएको अलिकति चाहिँ चिउराको टुप्पो भन्नुहोस् अथवा कनिका भन्नुहोस्, एउटै कुरा हो, त त्यस्तो पदार्थ दिएर पठाउनु भयो। आखिरी यही कोसेली लिएर सुदामा मित्र श्रीकृष्णलाई भेट्नको निमित्त दिव्य द्वारका सहरमा पुग्नुभयो। मेरा मित हुन् भनेर भनेपछि द्वारपालहरू हाँसे। त्यो शब्द उहाँले लेख्नु भएको छ, यहाँ एक लाइन हेरेँ। द्वारपालहरू ठट्टाले हाँसे, मजाक उडाए। अरे अरे, कहीँ तीन त्रिलोकीय द्वारकाधीश भगवानसँग यस्तो प्रकारको एउटा भिखारीको मित्रता हुनसक्छ, अरे त पागल भी है भनेर उल्ल्याए। त आखिरी उहाँले भन्नुभयो, होइन होइन, म पागल होइन, वास्तवमा यो कुरा अतीतको थियो, तपाईँहरूलाई सायद थाहा नभएको हुनसक्छ, भएको म तपाईँलाई अरू केही कर गर्दिनँ, मात्रै मलाई सुदामा ब्राह्मण आएका छन्, कृपया यति त भनिदिनुहोस् भनेपछि अनि त्यो खबर पाएपछि भगवान श्रीकृष्ण आफ्नो महल, आफ्नो सुख, आफ्नो शैल इत्यादि सबै कुरालाई परित्याग गरेर एकदम बिना जुत्ता चाहिँ नि पैदलले हिँड्दै दौड्दै दौड्दै चाहिँ नि सुदामालाई गएर भेट्नुभयो, आलिङ्गन गर्नुभयो। सुदामालाई लिएर आएर आफ्नो विशेष चाहिँ नि महलमा विशेष आसनमा विराजमान गराएर झारीमा जल लिएर आएर पिड्कामाथि पाउ राखेर बडो दिव्य प्रकारले पाउ धुनुभयो। अनि मली मली मिची मिची त्यो पाउको जल आफ्नो शिरमा, आफ्नो चाहिँ घर महलमा छिट्नुभयो। त्यसपछि चाहिँ उहाँलाई विविध प्रकारका चन्दन, माला, कपडा इत्यादि लगाएर चाहिँ नि सिँगार्नुभयो। पछि आयो, हजुरले केही त ल्याउनु भयो होला मित्र भेट्नको लागि आउनुभएको भन्दा हामी गरिब छौँ, केही छैन भन्दै थिए। तर पनि अन्तर्यामी भगवान श्रीकृष्णले पोल्टामा रहेको एक मुठी कनिकाको पोको देख्नुभयो। त्यो पोको निकालेर एक फाँको खानु हुँदाखेरि सुदामालाई पुस्तौँ पुस्ताले खान पुग्ने अनेक किसिमका चाहिँ सम्पन्नता सहितको घर महल इत्यादि सारा कुरा कल्पनामा नै सिर्जना गरिदिनु भयो। यसरी मित्रसँग एक रातसँग गुनासो गरेर मित्रसँग हार्दिकता गर्दै नबिर्सनु, फेरि फेरि आउनु है भन्ने मिठो बोली लिएर छाती मिलाएर सुदामालाई पठाउनु भयो। त यो अहिले मैले जति जे चाहिँ यो समयमा अहिले करिब 10 मिनटमा मैले यहाँहरूलाई सुनाएँ, त्यो कुरा यो सानो पुस्तक भए पनि यहाँ हाम्रो माधवानन्दजीले यसलाई समेट्नु भएको छ। अथवा नसमेट्नु रहेछ कतै भने पनि यहाँहरूले सुनेर बुझेर यसलाई चाहिँ अलि विस्तृत रूपले बुझेर सत्यता, इमान्दारिता, भक्ति र व्यापकता, ब्रह्मप्रतिको व्यापकता त्यो भयो भनेदेखि हर जीवात्माको, हर मानवको मानवीय चाहिँ नि एउटा मानवीय जन्म चाहिँ नि उत्कृष्ट हुन जान्छ, जन्म पूर्ण हुन्छ, आभारी हुन्छ भन्ने कुरो यसले देखाएको छ। त यो साहित्यिक रचना गर्नुभएको माधवानन्दप्रति हार्दिक आभार व्यक्त गर्दै।